अध्यक्ष पनि बस्न नपाउने हो। त क्यानको विधान अनुसार, क्यानको र राष्ट्रिय खेलकुद परिषदको विधि र विधानले दिएको अनुसार म नियम कानुन अनुसार म चलेको छु। कसैले पनि विधानलाई मिच्न पाएन, विधानलाई काट्न पाइन्न। खेलकुदमा राजनीति घुसिया छ, सबैको आफ्नो एजेन्डामा आउँछन् उनीहरू, सबै आफ्नो मान्छेहरू च्याप्छन्, सबै आफ्नो यताउति कामहरू गर्छन्। वान डे भएको त वान डे टुर्नामेन्ट चाहिँ भएको 6 वर्ष अगाडि चाहिँ वान डे टुर्नामेन्ट भएको, 6 वर्षपछि बल्ल वान डे टुर्नामेन्ट भयो। के छ त प्रोग्राम जिल्लामा, के छ प्रोग्राम? तपाईँ आफै गएर सोध्नुहोस्, तपाईँ आफै गएर खेलाडीहरूलाई सोध्नुहोस्, तपाईँ आफै गएर चाहिँ ग्राउन्डहरूको भिजिट गर्नुहोस्, ग्राउन्डमा हालत के र हालत के र हालत के छ हेर्नुहोस्। र चाहिँ कास्की जिल्ला क्रिकेट सङ्घले अहिलेसम्म कतिवटा टुर्नामेन्ट गर्यो एकचोटि खोज्नुहोस् होइन। नमस्कार, मेरो नाम वीरेन्द्र पुन, म चाहिँ कास्की जिल्ला क्रिकेट सङ्घको सचिव।
अहिले यो कास्की जिल्ला क्रिकेट सङ्घमा अलिकति विवाद आइरहेको रहेछ। जस्तो लगातार तपाईँ बोलाएको 3 पटकको बैठकमा पनि तपाईँ जानु भएन भन्ने बाहिर हल्ला छ।
हजुर,
यो विषय के हो खास प्रश्न पार्दैन।
यो विषय के हो भन्दाखेरि चाहिँ अस्ति एनपिएल हुँदा या म चाहिँ के मेरो चाहिँ व्यक्तिगत कामले काठमाडौँ गएको थिएँ र काठमाडौँ जाँदाखेरि चाहिँ के अरे अब त्यतिखेर नै एनपिएलको प्रोग्राम परेको थियो र म काठमाडौँ पनि गएँ, मेरो काम पनि भएर म एनपिएलको लागि काठमाडौँ पनि गएँ। त्यतिखेर चाहिँ म यहाँ पोखरामा नभएको चाहिँ मौका पारेर कास्की जिल्ला क्रिकेट सङ्घको अध्यक्षले चाहिँ व्यक्तिगत रूपमा चाहिँ मिटिङ बोलाएर र आफूले चाहिँ सचिवसँग चाहिँ कुनै सल्लाह परामर्श नगरिकन आफ्नो व्यक्तिगत चिनजानेको मेम्बरहरूलाई बोलाएर मिटिङ राखेर अनि त्यहाँबाट उनीहरूले पास गर्न चाहेको निर्णय जो चाहिँ उनीहरूको अनुकूलतामा छ त्यो चाहिँ निर्णयहरू चाहिँ के पास गर्नलाई गर्नुभएको रहेछ। र यहाँ चाहिँ के अरे हाम्रो विधानले नै के भनेको छ भनेपछि यो चाहिँ के राष्ट्रिय खेलकुद परिषदकोले चाहिँ के अरे ओके गरेर यो चाहिँ के अरे क्यानको विधान हो यो होइन। अब यो विधानले चाहिँ के भनेर भनेको छ भने चाहिँ जिल्ला क्रिकेट सङ्घको गठन भनेर यो विधानले के तोकिदिएको छ भनेपछि जिल्ला क्रिकेट सङ्घको
यस्तो गरौँ न दाइ, म विधानको कुरोमा अलि थोरै पछाडि आउँछु होइन, म अर्को कुरो उस गर्न अहिले चाहिँ कोट्याउँछु है।
अहिले
जस्तो केन्द्रमा चाहिँ तपाईँले चाहिँ जिल्लाको सदस्य, क्यानको जिल्लाको सदस्य दिलीप अग्रवाललाई चाहिँ
अग्रहरी
अग्रवाल होइन, बैठकै नबसिकन तपाईँले चाहिँ आफ्नो खुसीले चाहिँ यो चाहिँ यसलाई कारवाही चाहिँ गरिएको छ भनेर जानकारी पत्र पठाउनु भएको रहेछ।
अग्रहरी हजुर
यो चाहिँ के हो खास?
हजुर। यो खास के हो भन्दाखेरि पहिलामा योभन्दा अगाडि म कोषाध्यक्ष थिएँ होइन। कोषाध्यक्ष हुँदाखेरि चाहिँ दिलीप अग्रहरीले चाहिँ मलाई सेम व्यवहार गर्ने नाना थरी कुरा भन्ने, धम्काउने, गाली गुलौज गर्ने सब कुरा गरेको थियो उसले। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ यो दिलीप अग्रहरीले चाहिँ यसो यसो गरेको के कोषाध्यक्षज्यूलाई ल यसको लागि मिटिङ बसौँ भनेर हामी बोर्डको मिटिङ बसियो र बोर्डको मिटिङ हामी सबै बसिसकेपछि बोर्डले चाहिँ के निर्णय गर्यो भनेपछि ल तपाईँले चाहिँ गल्ती गर्नुभएको रहेछ, तपाईँले मुख छोड्नु भएको रहेछ, त नाना थरी गाली गर्नुभएको रहेछ सङ्घको कोषाध्यक्षलाई। यदि तपाईँले पछि नेक्स्ट टाइम पनि तपाईँले यस्तै व्यवहार गर्नुभयो भने तपाईँलाई चाहिँ कारवाही गरिनेछ भनेर सङ्घको निर्णय भयो। निर्णयमा चाहिँ दिलीप अग्रहरीले पनि चाहिँ के अरे ठिक छ ल ठिक छ, मेरो गल्ती भयो, मलाई माफ गरिदिनु होला, यदि अब उपरान्त यस्तै गल्ती गऱ्यो भने मलाई चाहिँ कुनै पनि कारवाही गर्नु भयो भने चाहिँ म भोग्न तयार छु भनेर चिठी पत्र सङ्घलाई बुझाउनु भयो। र त्यो बोर्डले चाहिँ सचिवालयले चाहिँ ल यो चिठी आएको छ र यही अनुसार चाहिँ त यही नेक्स्ट टाइम पनि यस्तै व्यवहार भयो भने चाहिँ कारवाही गर्नु होला भनेर सचिवालय बोर्डले निर्णय गरेर दिइसकेपछि नेक्स्ट टाइम पनि उसले फेरि उसले चाहिँ सचिवलाई पनि त्यस्तै धाक धम्की दिने, पिट्छु कुट्छु भन्ने होइन, अनि नाना थरी गाली गलौज गर्ने गरिसकेपछि सचिवालयलाई पहिला नै बोर्डको निर्णय भइसकेको चाहिँ अनुसार हामीले चाहिँ त्यही पत्रलाई चाहिँ आधार मानेर र चाहिँ के अरे क्यानले चाहिँ जिल्ला सचिवलाई दिएको काम कर्तव्य अधिकार अनुसार चाहिँ उसलाई चाहिँ प्रशासनिक आदेश अनुसार चाहिँ उसलाई चाहिँ के अरे एम्पायर कोअर्डिनेटरबाट हामीले चाहिँ के अरे निलम्बन मात्रै गरेको, मेम्बरबाट निलम्बन गरेको पनि होइन, उसको कामबाट मात्रै निलम्बन गरेको हो।
के यो एम्पायर र कार्य समितिमा एउटै मान्छे बस्न नपाउने हो कि के हो खास?
एम्पायर र खास यो क्यानको अब सायद कुरा त त्यही चलेछ होइन। बोर्डको चाहिँ के अरे कार्य समितिमा कार्यमा चाहिँ एम्पायरहरू टेक्निकल फिल्डमा जोहरू हुनुहुन्छ, कोचहरू हुनुहुन्छ, एम्पायरहरू हुनुहुन्छ होइन, उनीहरू चाहिँ बोर्डमा चाहिँ टेक्निकल फिल्डको मान्छेहरू कोही पनि बस्न नपाउने भन्ने कुरा चाहिँ हल्ला चाहिँ चलेको छ र त्यो कुरा पनि सायद अब पारित पनि होला। तर अहिलेको कस्तो छ भनेपछि हाम्रो बोर्डमा अब चाहिँ एम्पायर र टेक्निकलको मान्छेहरूले नै भरिएको छ कि अब अध्यक्ष चाहिँ के अरे एम्पायर भइहाल्यो र चाहिँ टेक्निकलको मान्छेहरू 4-5 जना टेक्निकलको मान्छेहरू बोर्डमै छन्।
भनेपछि अध्यक्ष पनि वैधानिक रूपमा छैन, अवैधानिक नै हो।
अध्यक्ष पनि चाहिँ के अरे टेक्निकल मान्छे हो कि, हो
हजुर, भनेको टेक्निकल मान्छे त बस्न पाउँदैन, खास अध्यक्ष पनि बस्न नपाउने हो।
टेक्निकल मान्छे अध्यक्ष पनि बस्न नपाउने हो। अन्त क्यानको विधानअनुसार के क्यानको विधानअनुसार विधानले त तलमाथि त्यस्तो त केही भनेको छैन, तर चाहिँ एउटा चाहिँ के अरे इन्ट्रेस्ट हुन्छ नि, के भन्छ अरे त्यसलाई कन्फ्लिक्ट इन्ट्रेस्ट सुधार हुन्छ भनेर चाहिँ के टेक्निकल फिल्ड प्रभाव पर्छ भनेर चाहिँ उसले चाहिँ टेक्निकल कमिटी छुट्टै र बोर्डको मेम्बरहरू छुट्टै चाहिँ के हुनुपर्ने हो।
हजुर, त्यो त्यहाँ बस्दाखेरि निर्णयमा चाहिँ पछाडि प्रभाव पर्छ भनेर।
अहिले विवाद आएको पनि त्यही हो। अहिले मैले चाहिँ के अरे उसको दिलीप अग्रहरीले त्यति सबै लेटर हामीलाई दिइसकेपछि त सचिवालयलाई दिइसकेपछि सचिवालयले त्यही पत्रलाई आधार मानेर र त्यसै सेम गल्तीको लागि चाहिँ हामी त फेरि मिटिङ बसेर फेरि निर्णय गर्न त पर्दैन नि त, ल तपाईँहरू पर्छ पर्दैन नि त होइन। उसले त्यही गल्ती गरेछ, उसले चिठी दिएकै छ र भनेपछि हामी गर्नु पर्दैन भनेपछि मैले त्यही चिठीलाई आधार मानेर सचिवको काम कर्तव्य अधिकार चाहिँ प्रशासनिक आदेशअनुसार चाहिँ उहाँलाई चाहिँ के अरे एम्पायर पदबाट केही दिन अर्को निर्णय नसम्म हुँदासम्मको लागि निलम्बन गरेर त्यसको त मैले फेरि त्यसको चाहिँ जानकारी मैले क्यानमा पठाउनुपर्छ गरेको भनेर त्यही अनुसार मेरो काम कर्तव्य र अधिकारको अनुसार मैले क्यानमा पनि पत्रचार गरेर क्यानलाई पनि जानकारी गराइदिएको।
त्यो यस विषयमा तपाईँलाई केही पनि तपाईँको गल्ती छैन उसो भए।
यस विषयमा केही पनि गल्ती छैन।
तपाईँमाथि अर्को आरोप छ एउटा, तपाईँले सङ्घबाट कुर्ची लिएर गएको कुर्ची होइन वीरेन्द्रले फिर्ता गरेन, घर लिएर गएर राख्यो भन्ने छ, के हो यो कुरो चाहिँ प्रश्न पार्नु?
यो कस्तो भन्दाखेरि यो सङ्घको के सङ्घको कुर्ची भनेर सङ्घको कुर्ची नै होइन, यो हामीले पनि अनुदानबाट मागेर ल्याएको कुर्ची हो। त्यो कुर्ची ल्याउँदाखेरि सबै टुटे फुटेको थियो, भाँचेको बिग्रेको सबै थियो। त्यसलाई चाहिँ अब बनाउनलाई के लैजानु पऱ्यो होइन, ल बनाउन लैजानु पऱ्यो र त्यो बनाउनको लागि हामीले लिएर गएको थियौँ होइन। अनि प्लस अब हाम्रो अहिले सङ्घको अफिसहरू पनि छैन, अहिले रङ्गशाला खाली हुन्छ, त्यहाँ कोही पनि हुन्छ, त्यहाँ एउटा जुत्ता त चोरी हुन्छ होइन। त्यहाँमा अब त्यहाँबाट चाहिँ के त्यहाँ हाम्रो सङ्घले किनेको एउटा ल्यापटप पनि, ए ल्यापटप रे सङ्घले किनेको एउटा डेस्कटप पनि छ, सङ्घले किनेको एउटा प्रिन्टर पनि छ र हामीले उताबाट लिएर आएको कुर्ची छ जसलाई हामीले बनाएर राखिसकेका छौँ। र त्यसलाई चाहिँ मैले के भनेको भनेपछि मैले क्यानमा पनि यो मैले स्पष्टीकरण मैले पठाइदिइसकेको छु।
हजुर।
हाम्रो जिल्लाको अफिस नभएको कारणले गर्दाखेरि म त यति बहुमूल्य र महँगो सामानहरू चाहिँ हामीले त्यो अफिसमा राख्दाखेरि चोरी हुन्छ र चोरी हुने डरको कारणले गर्दाखेरि हाम्रो चाहिँ के अरे अफिस नबनुन्जेलसम्मको लागि त्यसलाई चाहिँ मैले घरमा लिएर गएर सुरक्षित राखेको छु। र जिल्लाको काम जेसुकै पनि हुन्छ हामीले त्यहीबाट पत्रचार गर्ने, प्रिन्ट गर्ने, मेलहरू पठाउने, सबै सचिवालयबाट गर्ने कामहरू चाहिँ मैले त्यहीँबाट गरेको छु। र जब हाम्रो त्यहाँ अफिस बन्छ, अफिस बनिसकेपछि सम्पूर्ण सामान ल्याएर हामीले चाहिँ के रङ्गशालामा राखिदिन्छु।
रङ्गशालाभित्रै छोडिदिनुहुन्छ। हजुर।
र यो सम्पूर्ण सामान चाहिँ हामी कार्य समितिको चाहिँ के अरे 15जना व्यक्तिको मात्र होइन, यो भनेको हाम्रो जति पनि 68जना सदस्य छ हाम्रो चाहिँ के अरे कास्की जिल्ला क्रिकेट सङ्घको सदस्य, उनीहरूको पनि सम्पत्ति हो। ल उनीहरूको सम्पत्ति हो। उनीहरूलाई पनि यदि त्यहाँ गएर हराइहाल्यो भने उनीहरूलाई नै हामीले चाहिँ के अरे स्पष्टीकरण दिनुपर्छ। उनीहरूले किन त्यहाँ राख्नुभयो, किन राख्नुभयो, किन हरायो, तपाईँले तिर्नु, तपाईँले हाल्नुपर्छ भन्यो भने त व्यक्तिगत रूपमा हाल्नु पऱ्यो नि। त्यही भएको भएर चोरी नहोस्, सुरक्षित होस् र अफिस नबनेको कारणले गर्दाखेरि हामीले त अफिसमा राख्छु भनेर चाहिँ मैले त्यहाँ ल्याएर राखेको। अफिस बनेपछि म चाहिँ फिर्ता ल्याएर सबै राखिदिन्छु।
ठिक छ, यो कुरो पनि सकियो होइन। तपाईँलाई दुई पटकसम्म लगातार स्पष्टीकरण सोधेछ कास्की जिल्ला क्रिकेट सङ्घले, तर तपाईँले स्पष्टीकरण दिनुभएको छैन, तपाईँ चाहिँ बैठकमा नै आउनु भएन, स्पष्टीकरण नै दिएन भन्ने आरोप छ।
यो आरोप कस्तो भन्छ, यो यिनीहरूको गुटको आरोप हो। जो यो अध्यक्षको गुटको मान्छेहरू छ तिनीहरूको गुटको आरोप हो।
भनेपछि कास्की जिल्ला क्रिकेट सङ्घमा अहिले दुईवटा गुट छ कि?
यो दुईवटा गुट छ, गुट
हजुर, तपाईँको एउटा गुट, उनीहरूको एउटा गुट हो।
छ गुट उनीहरूको गुटको काम हो त्यो होइन।
हजुर।
उनीहरूले चाहिँ जे पनि गर्नु मिल्ने, अरूले केही गर्यो भने चाहिँ केही पनि होइन। मैले भन्छु उनीहरूलाई, हामी त्यो
तपाईँले स्पष्टीकरण चाहिँ बुझाउनु भयो कि बुझाउनु भएन, के हो खास?
स्पष्टीकरण मैले अध्यक्षलाई चाहिँ के राजीनामा त बुझाउनु नपर्ने छ विधानअनुसार भनेपछि मैले बुझाउने भनेको क्यानलाई हो। उनीहरूको लेटर हेरेँ, लेटर अनुसार मैले क्यानलाई स्पष्टीकरण मैले बुझाइदिइसकेँ, पठाइदिइसकेँ होइन, पठाइदिइसकेँ होइन।
हजुर, दुई पटक नै पठाइदिनु भयो।
एकपल्ट उनी स्पष्टीकरण यो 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 भनेर भन्थ्यो, त्यो मैले सबै क्यानलाई पठाइदिइसकेँ।
क्यानले जानकारी छ त्यो बारेमा, त्योमा कुनै पनि छैन। यदि कुनै एक्सन लियो भने क्यानले लिएला, क्यानले मलाई बोलाएर प्रश्न सोध्यो भने मै गरेँ के अरे मै गरेर उत्तर दिउँला, उनीहरूलाई नै सोध्ला। यदि मेरो गल्ती देखेछ भने क्यानले जे सजाय दिन्छ हामी त भोग्न त तयार छौँ भन्ने कुरा नि मैले भनिदिइसकेको छु। र तपाईँले अर्को कुरा गर्नुभयो मिटिङमा किन जानु भएन, यो किन जानु भएन, त्यो मिटिङ भनेको अवैधानिक मिटिङ हो है।
के के आधारमा अवैधानिक?
के को आधारमा अवैधानिक मिटिङ भन्दाखेरि चाहिँ क्यानले को चाहिँ के विधानले के भनेछ भनेपछि कास्की जिल्ला क्रिकेट सङ्घको गठन भनेको छ।
हजुर,
त्योमा के भनेछ, जिल्ला क्रिकेट सङ्घको गठन यो विधान बमोजिम हुनेछ, यो विधान बमोजिम गरिनेछ भनेर भनेछ। भनेपछि जुन विधान छ नेपाल क्रिकेट सङ्घको विधान छ, त्यही विधान बमोजिम नै कास्की जिल्ला क्रिकेट सङ्घको गठन गरिनेछ भनेर विधान स्पष्ट तोकिदिइसकेको छ। अर्को के तोकेको छ भनेपछि जिल्ला क्रिकेट सङ्घका लागि सङ्घले तयार गरेको विनियमले जिल्ला क्रिकेट सङ्घमा लागू हुनेछ भन्नाले नेपाल क्रिकेट सङ्घ केन्द्रको जुन नियम कानुन छ सबै कुरा चाहिँ के अरे जिल्लामा लागू हुने भयो भनेर स्पष्ट लेखेको छ।
केन्द्रकै मान्यता भएको त्यसमा चाहिँ होइन
र उक्त विनियमलाई सम्बन्धित जिल्ला क्रिकेट सङ्घले पालना गर्नुपर्नेछ र जुन नियम विनियमहरू चाहिँ नेपाल क्रिकेट सङ्घले आफ्नो विधानमा राखेको छ त्यसलाई नै जिल्ला क्रिकेट सङ्घले या प्रदेश क्रिकेट सङ्घले सम्पूर्णले पालना गर्नुपर्ने छ भनेर विधानले स्पष्ट किटान गरिदिएको छ। र यसले के भनेछ भनेपछि अर्को के अरे अर्कोमा राख्दाखेरि यहाँ चाहिँ के अरे यहाँ चाहिँ केन्द्रीय कार्य समितिको बैठक र माइन्युट भनेर चाहिँ के अरे बनेको छ, एउटै हुने भयो।
भनेछ, त्यो पनि जिल्लाको र केन्द्रको एउटै भयो होइन।
यहाँ चाहिँ के भनेछ भन्दा चाहिँ केन्द्रीय कार्य समितिको बैठक अध्यक्षसँग छलफल गरी सचिवले बैठक बस्ने मिति, समय, स्थान र छलफल गर्ने विषय समेत खोली बैठक बोलाउने सूचना दिनुपर्नेछ। यसले के भनेछ भनेपछि अध्यक्षसँग छलफल मैले गरेँ, कुन कुन एजेन्डा लाने कुन कुन एजेन्डा नलाने, दुईजनाको छलफल भइसकेपछि बल्ल चाहिँ सचिवले चाहिँ ल यो एजेन्डा ठिक भयो।
सचिव नभएको खण्डमा के गर्ने भन्ने केही छ कि छैन?
सचिव नगएको खण्डमा केही पनि छैन, केही पनि भनेको छैन। त तपाईँले विधान यहाँ स्पष्टै छ, 51% पास भएन भने त्यो चाहिँ माइनर हुँदैन भनेको छ, त्यो त नर्मल भइहाल्यो। अनि चाहिँ के मत बराबर भयो भने चाहिँ के अरे अध्यक्षले
भनेपछि तपाईँले विधानअनुसार टेकेर चाहिँ मलाई भन्दाखेरि चाहिँ तपाईँलाई नबोलाइकन जुन जुन बैठक बोलाइयो, बोलाएर तपाईँलाई पनि स्पष्टीकरण सोधियो त्यही बैठकबाट होइन, ती चाहिँ मान्यता उस विपरीत हुन्, विधान विपरीत हो।
जुन जुन बैठक बोलायो हो त्यहीबाट हो विधान, त्यो विधान विपरीत हो। जुन चाहिँ म यहाँ नभएको बेलामा, म यहाँ चाहिँ पोखरामा नभएको बेलामा यिनीहरूले चाहिँ के अरे आफ्नो व्यक्तिगत फाइदाको निर्णयहरू चाहिँ पास गर्नको लागि म नभएको बेलामा यिनीहरूले चाहिँ बैठक बोलाएर निर्णयहरू पास गरेको छन्। र जुनलाई चाहिँ मैले अवैधानिक भयो भनेर मैले नेपाल क्रिकेट सङ्घमा पनि लेटर पठाइसकेको छु, प्रदेश गण्डकी प्रदेशमा पनि मैले लेटर प्रेषित गरिदिइसकेको छु र जिल्ला खेलकुद विकास समितिमा पनि मैले चाहिँ लेटर प्रेषित गरिदिइसकेको छु। ल यहाँ के भन्छ भन्दा केन्द्र कार्य छ र बैठकको निर्णयको माइन्युटमा हस्ताक्षर गर्नुपर्नेछ, सचिवले बैठकको निर्णय उत्तर प्रमाणित गर्नुपर्नेछ भनेपछि जुन मिटिङ हुन्छ त्यसको बैठकको चाहिँ सचिवले चाहिँ प्रमाणीकरण गरेर सम्बन्धित निकायमा पठाउनु पर्नेछ भनेर विधानले क्लियरली दिएको छ। तर यिनीहरूले के गर्यो भनेपछि यदि सचिवको अगाडि उनीहरूको गरेको निर्णयहरू ल्यायो भने सचिवले मान्दैन, सचिवले पारित गर्दैन, सचिवसँग धेरै कुरा छलफल गर्नुपर्छ भन्ने हेतुले यिनीहरूको आफ्नै आफ्नै निर्णयहरूलाई अगाडि ल्याएर चाहिँ यिनीहरूले चाहिँ यसरी पास गरेको छ। त्यही भएर मैले यसलाई चाहिँ विधान विपरीत जाने अधिकार कसैलाई पनि छैन, न अध्यक्षलाई छ, न मलाई छ, न कसैलाई पनि छैन। र मान्छेले जे पनि काम गर्ने विधानले किटान गरेको काम गर्ने।
त्यो उसो भए त मैले तपाईँलाई एउटा कुरो भने कास्की जिल्ला क्रिकेट सङ्घ नै विधानअनुसार छैन, त्यसो भए
कास्की जिल्ला क्रिकेट संघ विधान अनुसारै छैन, चलेको छैन, अध्यक्षले मन परेको गर्छ यहाँ।
चलेकै छैन। अब यसको विरुद्ध तपाईँको चाहिँ लडाइँ चाहिँ अब त तपाईँको लडाइँ चाहिँ प्रोसेस चाहिँ कस्तो हुन्छ त?
अब यसको विरुद्ध चाहिँ मेरो लडाइँको चाहिँ प्रोसेस भनेको म विधानलाई टेकेर जाने हो। विधानलाई टेकेर यसरी विधान विपरीत यसरी काम भइरहेको छ, यसरी मिटिङ बोलाइएको छ भनेर मैले सम्पूर्ण निकायमा पत्रचार गरिसकेँ। सम्पूर्ण निकायहरूले चाहिँ यो के हो कसो हो भनेर उहाँहरूले चाहिँ अनुसन्धान गर्ला, छलफल गर्ला, हामीलाई बैठकमा बोल्ला, दुवै पक्षको कुरा सुन्ला, सबै कुरा सुन्ला। सबै कुरा सुनेपछि नेपाल क्रिकेट सङ्घबाट के निर्णय आउँछ, प्रदेश खेलकुद परिषदबाट के निर्णय आउँछ, जिल्ला खेलकुद परिषदबाट के निर्णय आउँछ, त्यो निर्णयलाई पर्ख्यौँ। त्यसपछि यदि चाहिँ सम्पूर्णले चाहिँ के होइन तपाईँले भनेको गलत हो, तपाईँले गरेको गलत हो भन्ने कुरा सम्पूर्णको बहुमत आयो भने अन्तिम निकाय भनेको अदालत नै छ र विधानको व्याख्या अदालतले गर्छ, गर्छ नि हो।
गर्छ।
अदालतले व्याख्या, अदालतले पनि यो चाहिँ तपाईँले गरेको गलत हो भनेर भन्यो भने म जस्तो सुकै सजाय भए पनि तयार छु।
अब म तपाईँलाई चाहिँ अन्तिममा एउटा प्रश्न गर्छु, त्यही विषय उठेकै, क्रिकेट सङ्घमै उठेको कुरा, ल्यापटप किन्ने भनेर केही पैसा थियो, त्यो वीरेनले लिएर गयो, पैसा फिर्ता दिएछैन भन्ने आवाज उठेको छ, के हो खास यो?
यो कपोकल्पित भ्रामक हो। यिनीहरूले चाहिँ के अरे पहिला सुरु चाहिँ हाम्रो कुरा भएको छ ल्यापटप किन्नुपर्छ कि भन्ने कुरा भएको थियो। त्यसपछि होइन ल्यापटप नकिन्ने डेस्कटप किन्ने भनेर चाहिँ हामीले चाहिँ डेस्कटप किने हो है। डेस्कटप किनेर हामीले चाहिँ ल अघि म तपाईँलाई पनि भनेँ डेस्कटप किनेर राखेको हो। सायद उहाँ चाहिँ कन्फ्युज हुनुभयो होला होइन, अन्त ल्यापटप हो कि डेस्कटप हो भन्ने कन्फ्युज हुनुभयो होला र उहाँले चाहिँ त्यो ल्यापटप किन्नेहरू चाहिँ कुरा केही पनि भएको होइन। ल्यापटप किन्ने कि डेस्कटप किन्ने भयो, किनकि त्यो ल्यापटप भयो भने हामीलाई जताततै लिएर गएर काम गर्न सजिलो हुने भयो सचिवले काम गर्दाखेरि। डेस्कटप भयो भने घरमा बसेर मात्रै काम गर्नुपर्छ भन्ने कुरा भयो। हो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ होइन त्यसो डेस्कटपै किन
त्यही पैसाले अघि तपाईँले घरमा लिएर गएको डेस्कटप भनेको त्यही पैसाले किन्नुभयो।
त्यही पैसा हो, त्यही हो, त्यही पैसाले सङ्घको नामबाट सङ्घको चेकबाट नै सङ्घले नै पैसा तिरेर गरिसकेको हो त्यो सबै। र चाहिँ त्यो चाहिँ ल्यापटप भन्ने कुरा केही पनि छैन। उहाँले सायद बिर्सिनु भयो कि या उहाँले चाहिँ आफ्नो चाहिँ गुटले चाहिँ के यो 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 भन् त्यो भन् भनेर सायद भन्न लाउनु भयो कि त्यही हो, त्योभन्दा अरू चाहिँ केही पनि छैन।
तपाईँलाई म एउटा प्रश्न गर्छु है, तपाईँको एउटा मैले देखेको अहिलेसम्म कुरा गरे अनुसार मैले देखेको तपाईँको एउटा गुट भयो, अध्यक्षको एउटा गुट भयो होइन। नेपालमा धेरै खेलकुद संस्थामा हुने यस्तै हो क्या, खेलाडीको पक्षमा हुँदैन होइन, कार्य समिति कार्य समिति लडाइँ गर्ने, गुट गुट बनाउने, आफ्नो आफ्नो तरिकाले बैठक बोलाउने, निर्णय गर्ने, कारवाही गर्ने हुने होइन।
यस्तै हुँदैन। हो।
तर खेलाडीको पक्षमा बोलिदिने चाहिँ कोही पनि नहुने भएर नेपालको खेलकुद क्षेत्र पछाडि परेको भन्ने फेरि खेलकुद प्रेमीहरूको भनाइ छ। तपाईँले यसलाई कसरी चिर्नुहुन्छ, के हो खास? तपाईँहरू मात्रै लडाइँ गर्ने हो, खेलाडीको चाहिँ संरक्षण गर्ने होइन?
होइन, यो मेरो चाहिँ के मेरो एकदम भावना भनेको चाहिँ खेलाडीहरूको विकास नै हो है। खेलमा चाहिँ राजनीतिक हामीले घुस्न दिनुहुन्न भन्ने कुरा मेरो एकदम ठुलो इच्छाको कुरो हो होइन। तर जति गर्दाखेरि पनि जे गर्दाखेरि पनि खेलकुदमा राजनीतिक छ, खेलकुदमा राजनीति घुसिया छ। सबैको आफ्नो एजेन्डामा आउँछन् उनीहरू, सबै आफ्नो मान्छेहरू च्याप्छन्, सबै आफ्नो यताउति कामहरू गर्छन्। यसले गर्दाखेरि चाहिँ खेलाडीहरू सबभन्दा मर्कामा परेको खेलाडीहरू हो। खेलाडीहरूलाई योबाट चाहिँ के कसरी छुटकारा दिलाउन सकिन्छ भन्दाखेरि भन्न पर्दाखेरि त्यसको लागि विधान बनाइदिएको छ। राष्ट्रिय खेलकुद परिषदले विधान बनाइदिएको छ, चाहिँ के अरे नेपाल क्रिकेट सङ्घले विधान बनाइदिएको छ, नियम कानुन ऐन सबै बनाइदिएको छ। यहाँ यदि हामी नियम कानुन र ऐन र विधि र विधानबाट हामी चल्यौँ भने बल्ल त खेलकुदमा चाहिँ खेलाडीहरूको वृद्धि विकास हुन्छ होइन। यदि हामीले चाहिँ खेलकुदको र सङ्घको विधि विधान नमानिकन हामीले चाहिँ चल्यौँ भने चाहिँ के यहाँ व्यक्तिगत स्वार्थको लागि मात्रै मान्छेहरू आउँछन्, व्यक्तिगत स्वार्थ मात्रै पुरा गर्छन्, खेल र खेलाडीहरूको के भविष्य र उनीहरूको प्रगति र विकासको लागि कसैले पनि काम गर्दैनन्। त्यही भएर यहाँ त कस्तो मैले यहाँ त मलाई कस्तो देखिरहेको छु भनेपछि जिल्लालाई टेक्ने, आफ्नो राजनीतिक वातावरण बनाउने, प्रदेशलाई टेक्ने।
भनेको अहिलेको अध्यक्षले चाहिँ कास्की जिल्ला क्रिकेट सङ्घमा बसेर राजनीतिक वातावरण मात्र बनाएको।
त्यसको लागि अहिले के अरे अहिलेसम्म चाहिँ के के प्रोग्राम गर्नुभयो भनेर सोध्नुहोस् न एकचोटि। वान डे भएको त वान डे टुर्नामेन्ट चाहिँ भएको 6 वर्ष अगाडि चाहिँ वान डे टुर्नामेन्ट भएको, 6 वर्षपछि बल्ल वान डे टुर्नामेन्ट भयो। के छ त प्रोग्राम जिल्लामा के छ प्रोग्राम? तपाईँ आफै गएर सोध्नुहोस्, तपाईँ आफै गएर खेलाडीहरूलाई सोध्नुहोस्, तपाईँ आफै गएर चाहिँ ग्राउन्डहरूको भिजिट गर्नुहोस्, ग्राउन्डमा हालत के र हालत के र हालत के छ हेर्नुहोस्। र चाहिँ कास्की जिल्ला क्रिकेट सङ्घले अहिलेसम्म कतिवटा टुर्नामेन्ट गर्यो एकचोटि खोज्नुहोस् होइन। यहाँ त कस्तो छ, क्यानबाट आएको प्रोग्राम मात्रै गर्ने, अरू चाहिँ कसैले यो प्रोग्राम गरौँ यसरी गरौँ भनेर चाहिँ के भनेर अगाडि गयो भने त्यही गुट गुट मिल्ने, प्रोग्राम गर्न नदिने। त्यसो भयो भने त खेलाडीहरूले कहाँ खेल्ने ल भन्नु त। स्याङ्जाले अहिले पहिला कास्कीलाई जहिले पनि प्रथम हुन्थ्यो, महिलामा पनि प्रथम हुन्थ्यो, पुरुषमा पनि प्रथम हुन्थ्यो, 19मा पनि प्रथम हुन्थ्यो, सिनियरमा पनि प्रथम हुन्थ्यो। अहिले के भइरहेछ कास्कीको क्रिकेट? स्याङ्जाले जित्न लागिसक्यो हामीलाई, जिति पनि सक्यो।
कास्कीको त धेरै खस्यो, पहिलाको भन्दा त धेरै क्वालिटी खसिसकेको छ।
नवलपुरले पनि जित्यो हामीलाई, जित्यो। तनहुँले पनि जित्यो हामीलाई, केटामा पनि जित्यो केटीमा जित्यो। तपाईँले हिस्टोरी गरेर हेर्नुहोस्, हामी सबबाट पछाडि, सबभन्दा पछाडि परिसक्यौँ हामी।
यो सबै बाट पछाडि पर्नु कारण चाहिँ क्रिकेट सङ्घको चाहिँ पदाधिकारीभित्र मेलमिलाप नहुनु नै हो, मैले देखेको है, मलाई त्यो लाग्छ कि तपाईँहरूभित्रको मेलमिलाप नहुनु कारणले हो जस्तो लाग्छ होइन। के छ अध्यक्ष जस्तो तपाईँ त अब एउटा हिसाबले तपाईँको कारवाही प्रक्रिया उनीहरूले पनि अगाडि बढाएको छन्, तपाईँले एउटा लेभलको लेटर पनि लेखेर दिइसक्नु भएको छ होइन। भोलि ठिक छ जितेर तपाईँ आउनुभयो भने के हो र तपाईँले त्यहाँ बैठकमा बस्दाखेरि खेलाडीहरूको विषय कसरी उठाउनुहुन्थ्यो र ती कुराहरू अध्यक्षले कसरी मानेनन्, के छ त्यसमा चाहिँ
अब खेलाडीहरूको चाहिँ बैठकमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ भनेपछि यो टुर्नामेन्ट के टुर्नामेन्ट गर्ने, खेलाडीहरूको वृद्धि विकासको लागि के के कार्यक्रम ल्याउने, अनि चाहिँ के टुर्नामेन्टको लागि स्पोन्सरहरू कताबाट उठाउने, के उठाउने, यो यस्तो कुरा क्रिकेटको विकास सम्बन्धी कुरै हुँदैन
के सम्बन्धी कुरा हुँदैन?
त्यहाँ हुने भनेको एम्पायर कसलाई, एम्पायर को कसलाई, एम्पायरको पैसा कति बढाउने होइन, कोच कसलाई दिने, एकाडेमीकोमा चाहिँ के अरे एकाडेमीमा मान्छे को को राख्ने होइन, अनि त्यहाँबाट यो के भन्छ अरे प्लेयरहरूमा चाहिँ क्याप्टेनहरू चाहिँ कसलाई दिने, यस्ता जुन जुन चाहिँ के अरे सचिवालयको के अरे सचिव स्तरीय निर्णयबाट पनि पुरा हुन सक्ने कामहरूको मात्रै कुरा हुन्छ।
हजुर।
मिटिङमा भनेको त हामीले चाहिँ के क्यानसँग चाहिँ कसरी चाहिँ प्रोग्रामको लागि कसरी छलफल गर्ने, ठुल्ठुलो प्रोग्राम क्यानको प्रोग्राम कसरी यहाँ लिएर आउने, ग्राउन्डको वृद्धि विकासको लागि ग्राउन्डको डेभलपमेन्टको लागि फन्डहरू हामीले कहाँ कहाँबाट म्यानेज गर्न सकिन्छ, महानगरपालिकाबाट चाहिँ कसरी समन्वय गर्ने र महानगरपालिका बढीभन्दा बढी पैसा कसरी लिएर आउने, सामाजिक मन्त्रालय तथा खेलकुद मन्त्रालयबाट चाहिँ के अरे हामी त्यहाँ गएर प्रोग्रामको लागि आफ्नो प्रपोजल दिएर, ठुलो प्रपोजल दिएर ठुलो प्रोग्राम सामाजिक मन्त्रालयको थ्रुबाट कसरी गर्ने, प्लेयर डेभलपमेन्टको लागि हामीले के अरे हामीले चाहिँ प्लेयरहरूलाई चाहिँ भ्रमणहरू कहाँ कहाँ गराउने, कुन कुन जिल्लासँग हामीले समन्वय गर्ने, कुन कुन जिल्लालाई चाहिँ हामीले चाहिँ के अरे यहाँ खेल्न बोलाउने, जसले गर्दाखेरि प्लेयरहरूको एक्सपोजर पनि पाओस्, प्लेयरको डेभलपमेन्ट पनि होस् होइन, प्लेयरहरूले चाहिँ के अरे विभिन्न स्थानमा गएर खेल्न पाओस्, विभिन्न वातावरणमा उनीहरू खेल्न पाओस् होइन। र चाहिँ के अरे क्यानबाट हुने चाहिँ ठुल्ठुलो प्रोग्राम जस्तो अन्डर 19को प्रोग्राम हुन्छ, लेडिज जेन्ट्स सिनियरको प्रोग्रामहरू हुन्छ र विविध प्रोग्रामहरू चाहिँ कसरी चाहिँ के अरे क्यानसँग कुरा गरेर कसरी चाहिँ त्यो प्रोग्रामहरू चाहिँ के अरे जिल्लामा ल्याउने र त्यसको लागि चाहिँ वातावरण हामीले कसरी बनाउने र त्यसको लागि चाहिँ हामीले चाहिँ रणनीति के गर्ने भन्ने कुराहरूमा पो मिटिङमा छलफल हुने भन्ने कुरा हो होइन।
ठिक छ, मैले यो कुरा बुझेँ। अब चाहिँ हामी धेरै समय पनि धेरै भइसक्यो। अन्तिममा तपाईँले भन्नुपर्ने के छ तपाईँको विषयमा, क्रिकेटको विषयमा के छ भने त्यो थोरै भनिदिनुहोस्।
क्रिकेटको विषयमा के छ भनेपछि क्यानको विधान र राष्ट्रिय खेलकुद परिषदले दिएको विधान र विधि अनुसार हामी सबै चल्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदले के कारणले गर्दा उनीहरूले नियम कानुनहरू बनाएको हुन्छ, उनीहरूले चाहिँ आफ्नो आफ्नो स्वार्थको लागि, आफ्नो प्रतिपूर्ति गर्नको लागि उनीहरूले विधान बनाएको हुँदैन। उनीहरूले केही न केही देखेर यो गर्नुपर्छ भनेर विधान बनाएको हुन्छ, क्यानले नै विधान बनाएको हुन्छ र त्यही विधान अनुसार प्रत्येक सदस्यहरूलाई, प्रत्येक पदाधिकारीहरूलाई अधिकार, काम, कर्तव्य र अधिकारहरू बाँडिदिएको हुन्छ होइन। त्यो काम, कर्तव्य र अधिकारमा सबै बसेर आफ्नो क्षेत्रगत अधिकार के के छ त्यो अधिकारभित्र बसेर काम गर्नुपर्छ। यदि चाहिँ के कसैले कसैको क्षेत्रीगत अधिकार चाहिँ भित्र काम गर्छ भने, काम गर्न आउँछ भने त्यो कसैलाई पनि मन पर्दैन र त्यो चाहिँ उदाहरणहरू चाहिँ नेपालको इतिहासमा धेरै छन्। त्यसलाई व्याख्या गर्नुको लागि भने समय धेरै लाग्छ होइन। त्यही भएर सबैले आफ्नो आफ्नो क्षेत्र अधिकारभित्र बसेर काम गर्ने हो, कसैले पनि विधानलाई मिच्न पाएन, विधानलाई काट्न पाइन्न। र मेरो भन्नु के छ भने चाहिँ अब यत्रो कुरा चाहिँ अगाडि आइसकेपछि अब यो राष्ट्रिय खेलकुद परिषद, गण्डकी प्रदेश खेलकुद परिषद, जिल्ला विकास समिति र नेपाल क्रिकेट सङ्घले चाहिँ यो बारेमा छानबिन गरी आवश्यक कदम चाल्नुपर्छ र दोषी देखिने जोसुकै होस्, म होस् या अरू होस् या होस्, सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। र मैले चल्ने भनेको क्यानको र राष्ट्रिय खेलकुद परिषदको विधि र विधानले दिएको अनुसार म नियम कानुन अनुसार म चलेको छु र योमा चाहिँ मलाई एकदम गर्व पनि छ र म त अनियमितता र अन्त विधान विरुद्धमा कहीँ पनि गएको छैन। यदि चाहिँ के अरे पछि अनुसन्धान हुँदाखेरि यदि म गलत देखेँ भने म त जुनसुकै सजाय पनि भोग्नलाई रेडी नै छु र यदि उनीहरू गल्ती देखेछ भने त्यही अनुसार उनीहरूलाई पनि सजाय भोग्न सजाय दिनको लागि म सम्पूर्ण निकायहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।